नेपाली काँग्रेस र नेकपा एमाले मिलेर सरकार सञ्चालन गरेको वर्ष दिन पुगेको छैन। दुवै दलले यो गठबन्धनलाई आगामी निर्वाचनसम्मै लैजाने बाचा गरेका छन्। सोही अनुसार एमाले अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओली र काँग्रेस सभापति शेरबहादुर देउवाले आधा आधा कार्यकाल बाँडफाँड गरेका छन्। सहमति अनुसार नै ओलीले सत्ता सञ्चालन गरिरहेका छन् भने देउवा छिट्टै प्रधानमन्त्री हुने आश पालेर बसेका छन्। केन्द्रमा ओली देउवा जस्तै प्रदेशहरूमा पनि एमाले र काँग्रेसका नेताहरूमा मुख्यमन्त्री हुने सपना पलाएको छ। एमाले सरकार सञ्चालन गरिरहेका प्रदेशमा काँग्रेस र काँग्रेसले नेतृत्व गरिरहेका प्रदेशमा एमालेका नेताहरू मुख्यमन्त्री हुने आशामा रहेका छन्। तर सत्ता सहकारी भएको लामो समय बितिसक्दा पनि ओली र देउवामा विश्वासको वातावरण भने बनिसकेको छैन, जसका कारण सत्ता गठबन्धनमा केही गडबड छैन भनेर नेताहरूले बेला बेलामा स्पष्टीकरण दिइरहनु परेको छ। पछिल्लो केही दिन यता सत्ता गठबन्धनमा समस्या आएको चर्चा भइरहेको छ, तर मन्त्री र सत्तारूढ दलले भने सत्ता गठबन्धनमा कुनै समस्या नरहेको भनेर स्पष्टीकरण दिइरहेर हिँड्नु परेको छ। बिहिबार पनि यही कुराको पुष्टि गर्न नेपाली काँग्रेसले नेकपा एमालेसँगको सहकार्यमा कुनै समस्या नरहेको निष्कर्ष निकालेको छ। सरकारमा सहभागी भएको 6 महिनामा पार्टीका तर्फबाट प्रतिनिधित्व गर्ने 10 मन्त्री र 2 राज्यमन्त्रीसँगको छलफलपछि काँग्रेसले यस्तो निष्कर्ष निकालेको हो। गृहमन्त्री रमेश लेखकले नागरिकलाई बढीभन्दा बढी सेवा प्रवाह गर्न र आर्थिक सुशासन कायम गर्ने गरी सरकार अगाडि बढेकाले कुनै समस्या नभएको दावी गरेका हुन्। सबै मन्त्रीले के काम भएको छ, के गर्नुपर्नेछ, के समस्या छन् त्यसबारे भन्नुभयो। अझै राम्रो काम गर्दै जाउँ भन्ने भयो। लेखकले भने, तर काँग्रेस र एमाले बीच सरकारमा समस्या छैन, कुनै बाधा विवादा छैन। गत असारमा भएको 7 बुँदे सहमति अनुसार नै अगाडि बढ्ने विषयमा हामी प्रतिबद्ध छौँ। बैठकमा मन्त्रीहरूलाई निर्देशन दिँदै पार्टीले आफ्ना मन्त्रालयको कामलाई थप प्रभावकारी बनाउन भनेको छ। बैठकमा सभापति शेरबहादुर देउवाले पनि 7 बुँदे सहमति अनुसार सरकार सञ्चालनमा एमालेसँग कुनै असमझदारी नभएको बताएका थिए। काँग्रेस र एमाले 7 बुँदे सहमति अनुसार अगाडि बढेका हुन्। यो सहमति अगाडि बढ्ने, सुशासन दिने, आर्थिक गतिविधि बढाउने र समृद्धिमा पुग्ने गरी केन्द्रित भएर काम गर्ने सभापति देउवाले निर्देशन दिनुभएको छ, गृहमन्त्री लेखकले भनेका छन्। बरु अझै प्रभावकारी रूपमा आफूले सम्हालेको मन्त्रालयबाट नतिजा निकाल्ने गरी काम गर्नुहोस्, उहाँले भन्नुभएको छ। असार 17 गते एमालेसँग भएको सम्झौतारी अनुरूप असार 30 गते दुई दलले सरकार बनाएका थिए। सरकार गठनको एक महिना पुगे लगत्तै देउवाले गत भदौ 1 गते पहिलो पटक मन्त्रीहरूलाई बोलाएर छलफल गरेका थिए। महिनै पछि छलफल गर्ने भने पनि 5 महिनापछि देउवाले दोस्रो पटक छलफल गरेका हुन्। अघिल्लो पटक र बिहिबार दुवै पटक देउवाले मन्त्रीसँग 5-5 घण्टा छलफल गरेका छन्। अघिल्लो पटक देउवाले निवासमा नेता कार्यकर्तासँग भेटघाट भन्दा मन्त्रालयमा काम गर्न केन्द्रित हुन निर्देशन दिएका थिए। यसपटक देउवाले नागरिकको बोध हुने गरी डेलिभरी दिन मन्त्रीहरूलाई निर्देशन दिएका हुन्। पार्टीका पदाधिकारी र संसदीय दलका कार्यसमिति सदस्यबीच मन्त्रीको आलोपालो मन्त्रालयको कामको ब्रिफिङ गरेका थिए। बैठकपछि खेलकुद मन्त्री तेजुलाल चौधरीले पनि 2/3 हाराहारीको सरकारलाई थप प्रभावकारी बनाउने गरी काम गर्न पार्टीले निर्देशन दिएको बताएका छन्। 2/3 हाराहारीको सरकारबाट जनताले धेरै आश गरेका छन्, त्यसैले प्रभावकारी भएर काम गर्नुहोस् भनेर सभापतिले सुझाव दिनुभएको छ। आफ्नो सुझाव राखेर फर्किने क्रममा चौधरीले भनेका थिए। सरकारमा एमालेसँग कुनै असमझदारी नभए पनि मन्त्रीले असहजता भने व्यक्त गरेको संकेत चौधरीले गरेका छन्। एमाले नेतृत्वको सरकारमा काम गर्ने त्यति अप्ठ्यारो भएको त छैन, तर काम जति छिटो हुनुपर्ने हो त्यसमा कुनै न कुनै कारणबाट अप्ठ्यारो भएको महसुस भएको छ, चौधरीले भनेका छन्। तर शीर्ष नेताले समस्या आए पनि मिलेर समाधानका उपाय निकाल्छौँ भन्नुभएको छ। छलफलका क्रममा कृषि मन्त्री रामनाथ अधिकारीले किसानलाई आवश्यक मात्रामा रासायनिक मल उपलब्ध गराउन 60 अर्ब चाहिने बताएका छन्। अहिले विनियोजित 27 अर्ब 95 करोड रकम आधा पनि नहुने उनको भनाइरहेको छ। तर नेपाली काँग्रेसका नेताहरूले प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली गठबन्धनको भावना अनुसार नचलेको बताएका छन्। बिहिबार देउवा निवास बुढा नीलकण्ठमा बसेको संसदीय दलका कार्यसमिति र मन्त्रीहरूसहितको बैठकमा मन्त्रीहरूले प्रधानमन्त्रीबाट हस्तक्षेप हुने गरेको गुनासो गरेका थिए। केही नेताहरूले सरकारी नियुक्तिमा पनि चित्त दुखाएका थिए, तर काँग्रेस सभापति शेरबहादुर देउवा सरकारको प्रतिरक्षामा बोलेका थिए। सभापति देउवा प्रधानमन्त्री बन्ने चाहनामा मौन बसिदिँदा एमाले मन्त्रालय विकास समिति लगायत मुख्य ठाउँहरूमा सूक्ष्म व्यवस्थापन गरेको काँग्रेसका नेताहरूले बताएका छन्। बैठकमा काँग्रेसका नेता तथा मन्त्रीहरूले भूमि आयोगका जिल्ला पदाधिकारी नियुक्तिमा समेत एमाले हाबी भएको भन्दै सभापति देउवाको ध्यान आकर्षण गराएका थिए। प्रतिनिधि सभाका प्रमुख सचेतक श्यामकुमार घिमिरे र युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरीले प्रधानमन्त्री ओलीबाट असहमति पालना नभएको कुरा उठाए। मन्त्री चौधरीले राष्ट्रिय खेलकुद परिषद उपाध्यक्षमा नियुक्ति गर्ने आफ्नो प्रस्ताव ओलीले फिर्ता पठाएको देउवालाई जानकारी गराए। मन्त्रालयबाट मैले गरेको फाइल मिलाइदिएर प्रधानमन्त्रीले हस्तक्षेप गरेर आफ्नै मानिस राख्नु भएको छ। चौधरीले भने, काम गर्ने सवालमा प्रधानमन्त्रीबाट अनावश्यक दबावको महसुस भएको छ। उहाँ नै हाबी हुनुभयो। यो गठबन्धनको सरकार अनुसार भएन। खेलकुद परिषद उपाध्यक्षमा कंग्रेस निकट एक व्यक्तिलाई सिफारिस गरेर मन्त्री चौधरीले मन्त्री परिषदमा लगेका थिए, तर प्रधानमन्त्री ओलीले फर्काइदिएर पछि एमालेकै उपाध्यक्ष बनाएको उनको भनाइ छ। प्रधानमन्त्री ओलीले कहाँ कहाँ सल्लाह गर्नुभयो थाहा भएन, तर सदस्य सचिव कंग्रेसको बनाउने, उपाध्यक्ष एमालेको बनाउने भनेर भागबन्डा गर्नुभएछ र आफ्नो मान्छे सेट गरिहाल्नुभयो, जबकि सदस्य सचिव त खाली भएको छैन, उनले थपे। प्रधानमन्त्री सबै विश्लेषण गरेर आफ्नो मान्छे सेट गर्ने गरी चल्नु भएको छ। उहाँले आफ्नो पार्टीले लिएको मन्त्रालय मात्र होइन, कंग्रेसकै मन्त्रालयमा पनि आफू हाबी हुन थाल्नु भएको छ। राष्ट्रिय सभामा कंग्रेसका दलका नेता सिटौलाले झापामा भूमि आयोग अध्यक्ष एमालेलाई दिएकोमा असन्तुष्टि जनाए। झापामा तिलक पाण्डेलाई भूमि आयोगको अध्यक्ष बनाउने भन्दै कंग्रेसले सम्झौतारी गरेको थियो। उनी यसअघि पनि अध्यक्ष थिए, तर कंग्रेस एमाले गठबन्धन बनेपछि सरकारले सबै जिल्लामा अध्यक्ष हटाउँदा उनी पनि परेका थिए। त्यसविरुद्ध उनले अदालतमा मुद्दा हालेका थिए। उनले मुद्दा जित्ने निश्चित भएपछि उनको मुद्दा फिर्ता लिन लगाइएको नेताहरू बताउँछन्। तर पुस 26 गते भूमि व्यवस्था मन्त्रालयले 77वटै जिल्लामा भूमि आयोगको अध्यक्षसहितको पदाधिकारी नियुक्त गर्दा झापा मोरङ एमालेको भागमा परेपछि कंग्रेस नेताहरू असन्तुष्ट छन्। हुन त कंग्रेस एमाले सत्ता गठबन्धनमा तलमाथि हुन नदिन केन्द्रदेखि जिल्लासम्म उच्चस्तरीय संयन्त्र बनाएका छन्। कानुन र संविधानले नचिन्ने संयन्त्रलाई सत्ता टिकाउने टेगोको रूपमा चित्रण गरिएको छ।